येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। हामी आशा गर्छौँ यहाँ सबैजना फेरि प्रभुको कृपा अनि आशिषले गर्दाखेरि यहाँ सबैजना सन्चै हुनुहुन्छ। अनि आज फेरि पनि तपाईँको माझमा यसरी परमेश्वरको जीवित वचन लिएर हामी आउनु पाएको छौँ। प्रभुले धेरै धन्यवाद होस्। आज नेपालको अवस्था जुन पहिलाको भन्दा ठिक उल्टो भएको छ, जुन कुराहरू सायद हामीले यो सोचेको पनि थिएन होला, तर अवश्य पनि यो कुराहरू घटिरहेको छ। हामी देशको निम्ति चिन्तित छौँ र हामी प्रार्थना गरिरहेको छौँ। अवश्य प्रभुले यो देशको निम्ति एउटा असल काम गर्न चाहनुहुन्छ। हामी यो चाहिँ प्रार्थना गर्नेछौँ र आशा गर्छौँ यहाँ सबैजना आफ्नो ठाउँहरूमा सुरक्षित हुनुहुन्छ होला। र आज फेरि पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ एउटा प्रकाशको पुस्तकबाट हामी हेर्दैछौँ। गएको हप्ता पनि हामीले प्रकाशको विशेष 9बाट हामीले हेर्दै थियौँ र आज पनि हामी 9 अध्यायको हामी 1लाई विशेष गरी हामी हेर्नेछौँ। तपाईँहरू मसँगै प्रकाश 9 अध्यायको 1 देखि हामी केही पदहरू हामी हेर्दै जानेछौँ। अनि पाँचौँ स्वर्गदूतले तुरही फुके, अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ, अनि त्यसलाई अथाह कुण्डको चाबी दियो। अनि त्यसले अथाह कुण्ड खोल्यो, अनि त्यस कुण्डबाट ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। अनि त्यस धुवाँबाट पृथ्वीमाथि सल्लाहहरू निस्केर पृथ्वीका बिच्छीहरूसँग शक्ति भए झैँ तिनीहरूलाई शक्ति दियो। अनि न त पृथ्वीको घाँसलाई, न कुनै हरियो चिजलाई, न त कुनै रुखलाई हानि गर्नु, तर आफ्ना निधारहरूमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा तिनीहरूलाई दियो। अनि यिनीहरूलाई नमारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् तर त्यसलाई भेटाउने छैनन्, अनि मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। हुन्छ, आजलाई हामी यहीँसम्म मात्र पढ्नेछौँ। हामी वचनमा जानु अगाडि हामी छोटो प्रार्थनाद्वारा अगाडि बढ्नेछौँ। प्रभु धन्यवाद, यो सुन्दर समय दिनुभएको छ। अनि यो वचन तपाईँ परमेश्वरको, म त एउटा माध्यम मात्र हो। अनि बोल्ने क्रममा विभिन्न बोल चुकहरू हुन सक्छन्, तर पनि प्रभु मलाई क्षमा गर्नुहोस्। म सिद्ध छैन प्रभु, मेरो ओठ जिब्रोमा तपाईँ परमेश्वर भइकन बोल्नुहोस्। बिन्ती र प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। हामीले गएको हप्तामा विशेष गरी मैले विषय राखेको थिएँ 5 पल्ट चाहिँ म भन्ने, होइन, यो शब्द चाहिँ म भन्ने शब्द विशेष गरी शैतानको मुखबाट निस्किएको थियो। म, म, होइन, म परमप्रधान परमेश्वर जस्तै हुन्छु, म एकदमै परमेश्वरभन्दा शक्तिशाली छु भनिकन उसले विभिन्न घमण्डहरू देखाइकन उसले चाहिँ म भन्ने कुराहरू गरिएको थियो। अनि यहाँ हामी एउटा तारा देख्न सक्छौँ। यो तारा चाहिँ को हो त, होइन? विशेष गरी यो चाहिँ एउटा यशायाह 14:12 हेर्छौँ भने यो चाहिँ एउटा लुसिफर शैतान हो। ऊ पहिल्यै खसालिसकेको छ, तर कुन कुन कारणहरूले ऊ खसालिएको थियो भन्ने कुराहरू पनि हामीले पहिलाको भागहरूमा हामीले हेरिसकेका छौँ। शैतानलाई विशेष स्वर्गबाट खसालिए तापनि उसलाई अझै पनि परमेश्वरसँग कुराकानी गर्ने, होइन, परमेश्वरसँग विद्रोह गर्ने, परमेश्वरको विरोधमा बोल्ने, अनि उसलाई स्वर्गमा केही समय आवाजात गर्ने अथवा आउने जाने क्रमहरू उसको छ नै, होइन। हामी त्यो अयुबको पुस्तकमा हामी हेर्न सक्छौँ। अनि उसले परमेश्वरसँग विभिन्न तरिकाले कुराकानीहरू गर्न सक्छन्, होइन। अनि शैतान विश्वासीलाई सधैँ परीक्षा गर्न, धोका दिनलाई ऊ सधैँ तयारी छ, होइन। अथवा पत्रुसले भने जस्तो शैतान सधैँ एउटा गर्जने सिंह चाहिँ ऊ हिँडिहिँड्छ, होइन, म कसलाई भेटौँ अनि कसलाई निलिहालौँ भन्ने त्यो उद्देश्यले हिँडिरहेको हुन्छ। अनि हामी देख्न सक्छौँ अयुबको शरीरमा पनि उसले हात लगाएका थिए।
अनि यो परमेश्वरको इच्छाद्वारा नै भएको थियो। अब यसको मतलब विश्वासीलाई अहिले पनि कतिपटक शैतानले विभिन्न तरिकाले चलाइरहेको हुन्छ। त्यसको मतलब विश्वासीलाई उफार्ने, हैन, अनि उसलाई चाहिँ विभिन्न तरिकाले काम्ने, अनि विश्वासीलाई चाहिँ विभिन्न तरिकाले उसलाई चाहिँ चलाउने गर्दछ, तर उसलाई चाहिँ एउटा अदृश्य रूपमा अवश्य पनि, हैन, किनकि शैतान एउटा आत्मा हो अनि ऊ अदृश्य रूपमा छ, हामी देख्न सक्दैनौँ, हैन। चाहे त्यो तपाईँको सेवकाईमा होस्, चाहे त्यो सङ्गतिमा होस्, चाहे तपाईँको त्यो परिवारमा होस्, चाहे त्यो मण्डलीमा होस्, सधैँ विभाजन ल्याउन, विरोध गर्न, परीक्षामा ल्याउन, पापमा फसाउनमा शैतान सधैँ अगाडि छ। अनि ऊ संसारको सृष्टिदेखि नै शैतान सधैँ परमेश्वरको विरोधमा अनि परमेश्वरको सृष्टिको विरोधमा छ ऊ। अनि हामीलाई एउटा मनमा प्रश्न उठ्न सक्छ, जब हामी मत्ती 16:23 हेर्छौँ, पत्रुसको जीवनमा पनि शैतानले काम गरिरहेको थियो। अनि जब उहाँले भन्नुहुन्छ ए शैतान, हैन, भनिकन उहाँले चाहिँ हकार्नुहुन्छ, किनकि पत्रुसको जीवनमा शैतान बोलिरहेको थियो। शैतानले चाहिँ अथवा येशू ख्रीष्टलाई क्रुसमा जानदेखि चाहिँ रोकिरहेको थियो, हैन। ऊ चाहिँ सधैँ बाधक बन्न चाहन्थ्यो, अनि किनकि उसको चाहना के थियो, सबैले चाहिँ मुक्ति नपाउन्। अनि यदि उहाँ बलिदान हुनुभयो भने त सारा संसार जसले उहाँलाई विश्वास गर्छन् उनीहरूको छुटकारा त हुनेछन्, पापबाटको छुटकारा। अनि शैतान त्योबाट निराश हुनेछ। अनि अवश्य पनि येशू ख्रीष्ट शैतानमाथि विजय हुनुहुनेछ भन्ने कुराहरू उसले बुझिसकेको थियो, हैन। तर शैतानको चाहना त्यो थिएन। अनि येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, यो चाहिँ उहाँको हार होइन। हामीलाई लाग्छ उहाँ चाहिँ क्रुसमा चढ्नुभयो, अहो, हैन, उहाँ त शक्तिशाली भएर पनि शैतानलाई होस् त्यो मानिसहरूलाई किन उहाँले बदला लिन सक्नु भएन? तर हामीलाई त्यो ठिक यदि सोच्छौँ भने त्यो एउटा उल्टो उहाँले चाहिँ गर्नुभएको छ, ठिक होइन, अपोजिट। यदि हो भने त उहाँले चाहिँ संसारको विरोधमा लडाइँ गर्नुपर्ने थियो, होइन। मानिसहरू धेरै भगवान्हरू हामी देख्न सक्छौँ, संसारलाई नष्ट गर्नलाई, संसारलाई विजय तुल्याउनलाई, संसारमा शान्ति ल्याउनलाई अनि मानिसहरूलाई चाहिँ शक्ति प्रदर्शन गर्नलाई आएको हामी देख्न सकिन्छ। तर येशू ख्रीष्ट ठिक उल्टो, उहाँ चाहिँ एउटा मानिसकै रूपमा आउनुभयो, उहाँले पापको महसुस गर्नुभएको थियो। त्यो क्रुसमा उहाँ जब चढ्दै हुनुहुन्थ्यो, उहाँले विजयको घोषणा उहाँले गर्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो के त पापमाथि उहाँ विजय हुनुभएको थियो। अनि आज हामी विश्वासीलाई त्यो पापबाट उहाँले छुटकारा दिनुभएको छ अनि हामी विजय भएको छौँ, होइन। अनि शैतान यसरी चाहिँ चलाइरहेको हामी देख्न सक्छौँ, शैतानले पत्रुसलाई, होइन, किनकि येशू ख्रीष्टको अथवा परमेश्वरको योजनालाई रद्द गर्न चाहन्थे शैतान। जब हामी हब्बाको उदाहरणलाई हेर्छौँ, हब्बालाई पहिला बहकाउने शैतान नै थिए, होइन। हननिया अनि सफिरा जब उनीहरूले चाहिँ त्यो परमेश्वरको सम्पत्तिमाथि चाहिँ हक चलाएको छ अनि उनी लोभ लालच जागेको छ, त्यहाँनिर एउटा उनीहरूको मनमा एउटा लोभ लालचको शैतानलाई चाहिँ त्यहाँनिर एउटा आत्मा हालिदिन्छ, होइन, जुन चाहिँ उनीहरूले चाहिँ झुट बोलिकन परमेश्वरको धन सम्पत्तिलाई उनीहरूले चाहिँ आफ्नो तुल्याउने कोसिस गरिरहेको हुन्छ। त्यो कारणले उनीहरूले त्यस समयमा परमेश्वरबाट उनीहरूले दण्ड भोगे। अनि सिम्सोनको जीवनमा पनि हामी त्यही कुराहरू देख्न सक्छौँ। सिम्सोन एकदम शक्तिशाली, तर पनि उसलाई एउटा सानो आँखाको अभिलाषाको कारणले ऊ चाहिँ पापमा फस्नु पर्यो। अनि अन्तिममा परमेश्वरबाटको त्यो शक्ति उसले सबै गुमाएको छ, किनकि केही समयको लागि पापको कारणले परमेश्वरबाट त्यो आत्मा, परमेश्वरको आत्मादेखि टाढो भएको थिए, उसमा त्यो शक्ति हराएको थियो, किनकि एउटा वेश्या स्त्रीसँग ऊ लागेको थिए, होइन। अनि यसको मतलब, अनि यसको उदाहरण मैले के दिन चाहेको भने विश्वासीमा पनि, आज क्रिस्चियन जीवनमा पनि शैतानले अदृश्य रूपमा काम गरिरहेको छ, किनकि ऊ सधैँ हाम्रो विरोधमा छ। परमेश्वरको एउटा कामलाई हुन कहिले पनि दिँदैन। उसले एउटा पास्टरको जीवनबाट पास्टरको श्रीमती, एउटा अगुवाको जीवनबाट अगुवाको श्रीमती, एउटा विश्वासीको श्रीमती, एउटा चर्चको सदस्यको जीवनबाट शैतानले काम गर्छ अहिले पनि, होइन, अदृश्य रूपमा विभिन्न तरिकाले। शैतान कहिले पनि उफ्रिँदै एकदम म शैतान हो भन्दै ऊ कहिले पनि तपाईँको नजिकमा आउँदैन। उसले अदृश्य रूपमा काम गर्छ, चाहे त्यो एउटा मिठो बोली वचनद्वारा होस् कि या विभिन्न तरिकाले, होइन, अहिले पनि काम गरिरहेको छन्। अनि यसको मतलब हामी परीक्षामा पर्छौँ अनि परीक्षा चाहिँ सबै शैतानबाट आउँछ भन्ने पनि होइन। अनि याकुब 1:13-14 के भन्छ त? यदि कसैले चाहिँ खराब कुराहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ कहिले पनि हामीलाई परीक्षामा पार्नुहुन्न। अनि कसैले पनि यो नभन्नुहोस् कि म चाहिँ परमेश्वरद्वारा चाहिँ परीक्षामा परेँ भनिकन, होइन। परमेश्वरले चाहिँ खराब कुराद्वारा कहिले पनि परीक्षा गर्नुहुन्न, होइन। त्यो चाहिँ के कारण हुन्छ? आफ्नै अभिलाषाद्वारा, होइन। मानिस चाहिँ आँखाको अभिलाषा, शारीरिक अभिलाषा, विभिन्न कुराहरूद्वारा ऊ पापमा फस्छ, परीक्षामा पर्छ। तर त्यसबाट उम्किने उहाँले हामीलाई बाटो पनि बनाउनुहुन्छ, होइन। यदि हामी उम्किन चाहन्छौँ, त्यसबाट निस्किन चाहन्छौँ भने। तर मानिस चाहिँ त्यहीँ परीक्षामै परिरहन चाहन्छ, होइन, पछताइ भएर परमेश्वर कहाँ फर्किन चाहँदैन भने अवश्य पनि ऊ पतन भएर जान्छ नै। तर परीक्षाबाट उम्किने उहाँले मौका पनि अनि त्यो बाटोहरू पनि उहाँले हामीलाई दिनुहुन्छ। अब यो चाहिँ एउटा शैतान अनि एउटा पतन भएको शैतानको एउटा मैले जस परिचयको रूपमा दिन चाहेको थिएँ, विश्वासीको जीवनमा अहिले कसरी काम गर्छ भन्ने कुराहरू। अब जब हामी मुख्य विषयवस्तुतिर हामी जान्छौँ, प्रकाश 12 अनुसार शैतानलाई पनि स्वर्गमा प्रवेश दिएको छ। अनि अब चाहिँ प्रकाशमा जब हामी त्यहाँ हेर्छौँ, त्यो नै उसको निम्ति चाहिँ अन्तिम अनि दोस्रो स्वर्गबाट चाहिँ ऊ खसालिन्छ, होइन। अब केही समय पृथ्वीमा उसलाई अधिकार गर्नको निम्ति मानिसहरूसँग सायद त्यो विभिन्न तरिकाले बहकाउन, लडाइँ गर्नको निम्ति होला, होइन, फालिन्छ। तर अब उसलाई चाहिँ दोस्रो चोटि फालिन्छ। अब र त्यस पछाडि चाहिँ उसको सबै काम सकेपछि अन्तिम अनन्तको निम्ति चाहिँ उसलाई नरकमा, होइन, अनन्त नरकमा फालिन्छ। शैतानले जति पनि एउटा अदनको बगैँचादेखि लिएर विश्वासीको परिवार, विश्वासीको जीवनमा, एउटा पास्टर, एउटा अगुवाको जीवनमा उसले सधैँ धोका दिँदै, बाधा ल्याउँदै हिँडेको छ। तर अब उपरान्त प्रकाश 12 अध्यायको बाट हामी हेर्न सक्छौँ कि सदाको निम्ति उसलाई फालिन्छ। अनि जब हामी प्रकाशको पुस्तकमा आउँछौँ, यहाँ हामी देख्न सक्छौँ एउटा पाँचौँ तुराही फुकिन्छ। अब यहाँ एउटा हामीले हेर्दै थियौँ, एउटा तुराही फुकेपछि स्वर्गदूतले यहाँ एउटा तारा यूहन्नाले देख्नुहुन्छ। त्यो तारा चाहिँ हामीले हेरिसकेको छौँ, यो एउटा लुसिफर हो। अनि ऊ खसेको देख्नुहुन्छ। अनि अब त्यसलाई चाहिँ के भन्छ यहाँ हामी 9 अध्यायको 1 को हामी दोस्रो भागमा हेर्छौँ भने त्यहाँ भनेपछि अनि त्यसलाई चाहिँ अथाह कुण्डको चाबी दियो, होइन। अब यसलाई अथाह कुण्डको चाबी दिइन्छ। अब अथाह कुण्ड चाहिँ के हो त? हामीले यसको बारेमा थोरै बुझ्नुपर्ने अथवा जान्नुपर्ने हुन्छ, होइन। ग्रिकमा चाहिँ अबिस अथवा अबुसोस पनि भनिन्छ, होइन। अनि अब उसलाई चाहिँ के त स्वर्गबाट पूर्ण रूपमा प्रवेशमा बन्देज अथवा रोक लगाइएको छ। अनि उसलाई चाहिँ अब के त एउटा चाबी दिइन्छ त्यो अथाह कुण्डको। त्यो चाबी चाहिँ परमेश्वरकै हातमा छ, उहाँले त्यो चाबी बन्द गर्नुभएको छ। अब त्यसको अधिकार चाहिँ शैतानलाई नै उहाँले दिनुहुन्छ, सुम्पन्नुहुन्छ चाबी दिइकन, होइन। अनि हामी आज यो अथाह कुण्डलाई हामी थोरै हेर्नेछौँ। अनि मानिसहरूको अथवा एउटा विश्वासीकोमा कतिवटा कुरामा यसले अन्यलता पनि ल्याउन सक्छ। एउटा अथाह कुण्ड अनि एउटा नरक कुण्ड, विभिन्न कुराहरू छन्, होइन, अधोलोक यसले गर्दाखेरि। तर हामी यसलाई थोरै मैले जति बुझेको छु त्यसलाई म बुझाउने कोसिस गर्नेछु, होइन। हामी यसको निम्ति दोस्रो पत्रुस 2 अध्यायको हामी 4लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, दोस्रो पत्रुस 2 अध्यायको 4, किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिनुभयो। अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याइकन धार्मिकताका प्रचारक आठौँ व्यक्ति नुहालाई जोगाउनु भयो। अब जब हामी दोस्रो पत्रुस 2 अध्यायको 4 हेर्छौँ, यहाँ भन्नुभएको छ, पत्रुसले लेख्नुहुन्छ यसरी, किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन। अब यो स्वर्गदूतहरू को थिए, होइन, हामी यसको बारेमा थोरै चर्चा गर्नेछौँ। अब जसले चाहिँ पाप गरेका थिए तर तिनीहरूलाई चाहिँ अथाह कुण्डमा हाल्नुभयो, होइन, र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिनु भयो। अब उसलाई चाहिँ अथाह कुण्डमा हाल्छ अनि न्यायका लागि साँची राख्नलाई चाहिँ अन्धकारका साङ्लाहरूमा उहाँले सुम्पिनुहुन्छ। जब तपाईँले नेपाल बाइबल सोसाइटीमा अथवा इङ्ग्लिसको तपाईँले एनआइभीमा हेर्नुभयो भने पत्रुसले त्यहाँनिर हेलको शब्द अथवा नरकको शब्द चलाउनु भएको देख्न सकिन्छ। तर पछि फेरि पनि उहाँले त्यसलाई चाहिँ सफाइ दिनुहुन्छ, नरक अर्थात् अथाह कुण्ड भनेर। यसको मतलब यो नरक अनि अथाह कुण्डमा धेरै फरक छ, होइन। जब हामी हेडिसको बारेमा हेर्छौँ, हामी त्यो कुराहरू हामी बुझ्न सकिन्छ, किनकि नरकलाई हेडिसको बारेमा विशेष गरी भनिएको छ हैन। अथवा पुरानो करारमा हामी पुरानो नियममा हामी हेर्छौँ भने त्यहाँनिर सियोल भनिन्छ हैन, अथवा अधोलोकलाई अथवा चिहानलाई। तर पछि ग्रिकमा आएर हामी त्यसलाई हेडिस भनेर हामी त्यसलाई भनिएको हामी देख्न सकिन्छ। तर विशेष गरी यहाँ पत्रुसले चलाउनु भएको त्यो नरकको शब्द चाहिँ ग्रिकमा यसले टार्टरस भनेर चलाइएको छ हैन। हेडिस अनि टार्टरसमा धेरै फरक छ हैन। अब यो अधोलोकलाई चाहिँ विशेष गरी टार्टरस हैन, र यो सबैभन्दा दुष्ट र खराब खराब प्राणीलाई चाहिँ राखिने ठाउँ भनेर चाहिँ बुझ्न सकिन्छ। सायद यो चाहिँ एउटा नरकभन्दा अझै तल्लो भागमा छ भन्ने पनि भन्छन् हैन। अनि टार्टरसको अर्थ नै एउटा खराब, अति खराब हो हैन। अनि अघि मैले भनिहालेँ एनएनआरबीमा, एनआइबी बाइबलहरूमा अनि नेपाल बाइबल सोसाइटीहरूमा विशेष गरी यसलाई चाहिँ स्पष्ट नरक भनी चलाएको छ। तर त्यसलाई पछि पत्रुसले स्पष्ट दिनुहुन्छ अन्धकारका साङ्लाहरू अथवा अधोलोक अथवा अथाह कुण्ड भनेर चाहिँ हैन, किनकि हामी यो बाइबलमा चाहिँ स्पष्ट हामी अथाह कुण्ड भनेर हामी पाउन सकिन्छ। र अब यो कुण्डमा चाहिँ अझै पनि ती दुष्ट अथवा स्वर्गदूतहरूलाई जसले चाहिँ पाप गरेका थिए, जसले परमेश्वरको विरोधमा पाप गरे, उनीहरूलाई त्यहाँ राखिएका छन् हैन। अब उनीहरूलाई केही त्यो न्यायको दिनको निम्ति उनीहरूलाई त्यहाँ बाँधिएर राखेको छ साङ्लाले हैन। अनि अब केही समय अनन्तको सबै कामहरू सकिसक्नु भइसके पछाडि उहाँले अनन्तको त्यो नरकमा फाल्नुहुनेछ। अनि हामीलाई अलिकति प्रश्न उठ्न सक्छ, यी स्वर्गदूतहरू चाहिँ त्यसो भए को हुन् त हैन? यहाँ जुन पत्रुसले भन्न चाहनुभएको दोस्रो पत्रुस 2 अध्यायको 4 जुन स्वर्गदूतहरूको उल्लेख छ, यी स्वर्गदूतहरू चाहिँ को हुन् त? हामी थोरै यसलाई हामी हेर्नेछौँ बाइबलबाट नै। यहूदा हामी 6 र 7 हामी हेर्नेछौँ है त। यहाँ यसरी लेखिएको छ, अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकारमुनि सदाकालका साङ्लाहरूमा राख्नुभएको छ, जसरी सदम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरू जसले आफैलाई पूर्णतया व्यभिचारका निम्ति सुम्पिदिए र अर्कै शरीरको पछि लागे, अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन् हैन। अब यो विशेष गरी हामी यो बुझ्न सकिन्छ कि पत्रुसले चाहिँ विशेष गरी कुन स्वर्गदूतको बारेमा भन्दै हुनुहुन्छ त हैन। विशेष गरी उहाँले यहाँ चलाउनुहुन्छ। हामी यहूदा को पत्रमा आएर चाहिँ हामी विशेष बुझ्न सकिन्छ यी चाहिँ सदम र गमोरा जुन चाहिँ यसको उदाहरण उहाँले चलाउनुहुन्छ हैन। विशेष जब अब यसको लागि फेरि हामी उत्पत्ति 19 हामी जान्छौँ भने त्यहाँ सदम र गमोराको सहरमा चाहिँ विशेष गरी धेरै पाप फैलिएको कारण त्यहाँनिर परमेश्वरको क्रोध र न्याय त्यहाँनिर आउँछ। अनि त्यसको निम्ति चाहिँ एउटा परमेश्वरले दुईवटा दूतहरूलाई त्यहाँ पठाउनुहुन्छ। अनि जब लोतको घरमा दुईवटा एउटा पाहुनाको रूपमा स्वर्गदूतहरू आउनुहुन्छ, तब त्यहाँका पुरुषहरू चाहिँ त्यो स्वर्गदूतहरूसँग व्यभिचारको निम्ति चाहिँ गर्नलाई त्यहाँ आउँछन् हैन। ढोकाहरू खोला भनिकन उनीहरू चाहिँ जबरजस्ती पस्न कोसिस गरिरहेको हुन्छन्, तर त्यहाँनिर स्वर्गदूतहरूले उनीहरूका आँखा अन्ध तुल्याइदिएका छन् हैन। अनि यहाँनिर एउटा समलिङ्गिकता, एउटा व्यभिचार हामी देख्न सक्छौँ, किनकि हामी स्वर्गदूतहरू सधैँ पुलिङ्ग अथवा पुरुष लिङ्गमा चलाएको हामी देख्न सकिन्छ। उनीहरूसँग चाहिँ त्यहाँनिर त्यो पुरुषहरू पनि सम्भोग गर्न अथवा व्यभिचार गर्नलाई, बलात्कार गर्नको निम्ति त्यहाँ आउने कोसिस गरेको हामी देख्न सकिन्छ। अनि त्यहाँनिर हामी यही उदाहरणद्वारा हामी धेरै देख्न सकिन्छ कि त्यो ठाउँमा एकदमै दुष्ट सहर थियो। त्यो सहरलाई उहाँले नष्ट गर्न चाहनुहुन्थ्यो, आगोद्वारा उहाँले चाहिँ भस्म गर्न चाहनुहुन्थ्यो हैन। अनि एउटा पुरुषले पुरुषसँग गरिने एउटा व्यभिचार र शारीरिक सम्बन्धसँग हामी सम्बन्धित हामी देख्न सकिन्छ हैन। अनि यहूदा 6 पद अनुसार पनि कति दूतहरूले चाहिँ आफ्नो स्वर्गदूतको चाहिँ पदहरू थाम्न सकेनन् हैन, र उनीहरू चाहिँ न्यायको योग्य ठहरिए हैन। सायद कति स्वर्गदूतहरू पनि पुरुषहरूसँग नै, स्त्रीहरूसँग नै व्यभिचारमा लागे हैन। अनि एउटा ठुलो यौनको हामी विकृति हामी देख्न सकिन्छ त्यो सुरुवातदेखि नै हैन। अब यी दूतहरू को हुन्? के स्वर्गदूतहरू चाहिँ सबै उहाँले सृजन भएको चाहिँ के सबै उनीहरू चाहिँ दुष्ट अनि व्यभिचार अनि पापी हुन् त भन्ने कुरा हामीलाई लाग्न सक्छ। हामी थोरै अरू केही खण्डहरू पनि उदाहरणको रूपमा हामी हेर्नेछौँ।
पहिलो पत्रुस 3 अध्यायको 18 देखि हामी हेर्नेछौँ। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मीजनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। उही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहाका दिनहरूमा जब जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाए। अर्थात् उनीहरू चाहिँ को थिए? नुहाका सन्तानहरू मात्र बाँचेका थिए, नुहाका केही परिवारहरू, होइन, ती जल प्रलयद्वारा चाहिँ। अनि यहाँ चाहिँ अब पहिलो पत्रुस हामी जब हेर्छौँ 3:19 त्यहाँ चाहिँ कैदमा भएका आत्माहरूलाई चाहिँ विशेष गरी त्यहाँ उहाँ प्रचार गर्न जानुहुन्छ। अनि अब कैदमा चाहिँ के राखिन्छ? बाइबल अनुसार त्यहाँनिर एउटा शैतानलाई र दुष्ट आत्माहरूलाई चाहिँ त्यहाँ कैद गरेर राखेको हामी देख्न सकिन्छ। अनि हामीले यी आत्माहरू अघि हामीले हेरिसकेको छौँ, यी दूतहरू थिए विशेष गरी, होइन। अनि यसको निम्ति चाहिँ हामीले एउटा प्रश्न उठ्न सक्छ, त्यसो भए के स्वर्गदूतहरू नै हुन् त, होइन? हामी त्यसको लागि फेरि पनि हामी उत्पत्ति 6 अध्यायको हामी 1 देखि 8लाई त्यहाँ हेर्ने हो भने विशेष गरी हामी देख्न सकिन्छ त्यहाँ केही उदाहरणहरू छन्। उत्पत्ति 6 अध्यायको 1 देखि 8मा जब तपाईँले उत्पत्ति 6 अध्यायको 1 देखि हेर्दै जानुहुन्छ, त्यहाँनिर एउटा शब्दहरू हामी चलाएको देख्न सकिन्छ, परमेश्वरका छोराहरू भनेको छ, होइन। चाहिँ मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, अनि उनीहरूलाई चाहिँ जब उनीहरूलाई सुन्दरी देखे उनीहरूले आफ्नो आफ्नो निम्ति स्वास्नी तुलाए, होइन। अनि त्यो पृथ्वीमा चाहिँ ज्यादै दुष्टता बढेको हामी देख्न सक्छौँ, होइन। उनीहरूको विचारहरू, उनीहरूको हृदयको विचारहरू अनि खराब कुराहरू मात्र त्यहाँ सृजना भएको थिए। अनि कतिपटक त्यो मानिसको दुष्टता, मानिसको व्यवहारहरू देखेर उहाँ पछुताउनु भयो, होइन। उहाँको उद्देश्य अवश्य पनि त्यो थिएन, तर मानिस अवश्य पनि पापमा फस्छ अनि पतन भएको छ, होइन। त्यहाँनिर त्यहाँ विभिन्न कारणले हामी पतन भएको त पहिला हामी देख्न सकिन्छ, तर त्यहाँनिर चाहिँ झन् दुष्टताहरू हामी भरेको देख्न सक्छौँ। अनि यहाँ एउटा परमेश्वरको छोराहरू भन्ने लगाएको छ। यसको मतलब हामी के बुझ्न सकिन्छ? यो चाहिँ स्वर्गदूतहरू, होइन, अथवा दूतहरू। अनि यसको मतलब हामी पनि दूतहरू हौँ, होइन, परमेश्वरको दूतहरू। अनि परमेश्वरले विशेष रूपमा स्वर्गमा चुन्नु भएको मात्र स्वर्गदूतहरू हुन् हामी भनेर बुझ्न सक्दैनौँ, होइन। स्वर्गदूतहरू अवश्य उनीहरू पनि हुन्, तर मानिसको छोराहरू अर्थात् परमेश्वरले जुन सृजनु भएको मानिसहरू, चुन्नु भएको मानिसहरू पनि सबैजना दूतहरू, उहाँको दूतहरू हुन्, होइन। अनि यी दूत विशेष गरी परमेश्वरको छोराहरू अर्थात् दूतहरूले चाहिँ विशेष गरी त्यहाँनिर पापहरू उनीहरूको त्यहाँनिर हृदयमा, उनीहरूको मनहरूमा दुष्ट विचारहरू, दुष्टताहरू फैलिएको छ, होइन। अनि त्यहाँनिर नुहालाई एउटा उहाँले आज्ञा दिनुहुन्छ जहाज बनाउने, होइन। तर त्यहाँ सबै नष्ट हुन्छन्, नुहाका परिवार बाहेक सबै, होइन। अनि यहाँनिर अब ती स्वर्गदूतहरूलाई, ती कैदमा भएको आत्माहरूलाई चाहिँ येशू ख्रीष्ट अब त्यहाँनिर प्रचार गर्न जानुहुन्छ। अब यो चाहिँ एउटा अलिकति सायद धेरैको मनमा, विश्वासीको जीवनमा एउटा चासोको विषय हुनसक्छ, होइन। के येशू ख्रीष्ट पनि त्यो जब चिहानमा हुनुहुन्थ्यो, तेस्रो उहाँ 3 दिन जब चिहानमा रहनुभयो, के उहाँ साँच्चै नरकमा जानुभयो, होइन? अनि कतिको के भनाइ छ, उहाँले जब प्राण त्याग्नुभयो उहाँको आत्मा सिधै परमेश्वर कहाँ अर्थात् स्वर्गलोकमा, होइन, उहाँ जानुभएको थियो। अनि कतिको भनाइ के छ, उहाँको आत्मा चाहिँ नरकहरूमा थिए, त्यहाँ प्रचार गरिरहेको थिए। अनि जब हामी पहिलो पत्रुसको यो उदाहरणलाई पनि हेर्छौँ भने यो खण्डलाई पनि यहाँ पनि यही दिएको छ, ती आत्माहरूलाई चाहिँ कैदमा भएका आत्माहरूलाई चाहिँ उहाँ प्रचार गर्नुभएको छ। अनि धेरैको विचारमा यो लाग्छ के प्रचार गर्नुभयो, होइन। अनि म यसलाई एउटा विवादितको प्रश्न म ल्याउन चाहन्न अथवा विषय, तर वास्तवमा दुईवटा एउटा विवादित देख्न सकिन्छ, होइन। मानिसहरू यहाँ दुईवटा विचारहरू लिएको हामी देख्न सकिन्छ। उहाँ कैदमा जानुभयो किनकि उहाँको एउटा सार्वभौम परमेश्वर, होइन, अनि उहाँको आत्मा जहाँ पनि हुन सक्छन्। अनि अवश्य पनि उहाँ कैदमा भएकाहरूलाई के प्रचार गर्दै हुनुहुन्थ्यो? हामी यसलाई घोषणा भनेर बुझ्न सक्छौँ। उहाँले के त विजयको घोषणा, होइन। तिनी कैदमा के राखिएको छ? ती स्वर्गदूत, ती दुष्ट शैतानहरूलाई। तिनीहरूलाई के को निम्ति? मुक्तिको निम्ति त अवश्य पनि उहाँले शैतानलाई त मुक्ति अनि पाप क्षमाको प्रचार त उहाँले अवश्य पनि गर्नु भएन, तर के को विजयको घोषणा गर्दै हुनुहुन्थ्यो।
म चाहिँ मृत्युमाथि विजय भएको छु भन्ने कुराहरू, होइन, शैतानमाथि विजय भएको घोषणाहरू, होइन, कसका त्यो पहिलो पत्रुस 3 अध्यायको 22 अनुसार चाहिँ ती स्वर्गदूतहरूका, होइन, जो चाहिँ एउटा दुष्ट अनि पाप गरेर पतन भएर चाहिँ आएका थिए, त्यहाँ कैद गरेको थिए, होइन, त्यो स्पष्ट बताउँछन्, होइन। किन उहाँलाई त्यो आवश्यकता थियो घोषणा गर्नलाई? किनकि शैतान चाहिँ अदनको बगैँचादेखि लिएर अहिले पनि र अन्तिमको न्यायसम्म नै शैतानको दूत र परमेश्वरको बिच चाहिँ सधैँ एउटा आत्मिक लडाइँ छ र हुने नै छ, होइन, र भइ नै रहेको छ। परमेश्वरको काम, परमेश्वरको असल कार्यहरू शैतानले कहिले पनि हुन दिँदैनन्। यदि मण्डलीमा होस् या त कुनै पनि ठाउँमा होस्, शैतान सधैँ परमेश्वरको विरोधमा छ, होइन। शैतानको चाहना के हो? कुनै मानिसले पापमाथि विजय नभएको होस्, सबैले मुक्ति नपाएको होस् भन्ने चाहना छ शैतानको। तर येशू ख्रीष्ट त्यो उद्देश्यले उहाँ संसारमा आउनुभएको थिएन। परमेश्वरले आफ्नो पुत्रलाई त्यो उद्देश्यले उहाँले पठाउनु भएको थिएन। तर उहाँले संसारलाई किन यति प्रेम गर्नुभयो? किनकि सबैले मुक्ति पाउन् भन्ने उद्देश्यले, होइन। अनि उहाँ चाहिँ त्यो एउटा विजयको घोषणा उहाँले गर्दै हुनुहुन्थ्यो, होइन। अनि हामी अब यसमै यही विषयमा नै हामी अड्केर नबसौँ। त्यसो भए येशू ख्रीष्ट चाहिँ के साँच्चै नरकमा नै उहाँ घोषणा गर्नु जानुभयो होला? अनि येशू ख्रीष्ट त कसैले भन्छ स्वर्गमा नै जानुभएको थियो उहाँको आत्मा, होइन। अवश्य पनि उहाँको शरीर त त्यो चिहानमै थियो, होइन। हामी बुझ्न सक्छौँ जब हामी लुकाको पुस्तक अथवा यूहन्नामा हामी हेर्छौँ भने त्यहाँनिर त्यो गलगथाको नजिकै जुन उहाँलाई क्रुसमा टङ्गाइएको थियो त्यसको केही नजिकै लगभग त्यसको छेउछाउमा नै उहाँलाई चाहिँ चिहानमा गाडिएको थियो। अनि उहाँको शरीर अवश्य पनि त्यो ठाउँमा थियो, होइन। अनि उहाँको आत्मा त अवश्य पनि जीवित थियो, होइन। अनि यसको मतलब उहाँ सायद त्यो कैदहरूमा पनि जानुभयो त्यो समयमा, होइन। अनि विजयको घोषणा गर्नुभयो होला। अवश्य उहाँले मुक्तिको सुसमाचार सुनाउन जानु भएन, तर विजयको घोषणा गर्नलाई। अनि साथसाथै उहाँले जुन लुकाको पुस्तकमा भन्नुभएको छ एउटा चोरलाई जसले त्यहीँ क्रुसमा नै मुक्ति पाएको छन्, प्रभु जब तपाईँ आफ्नो स्थानमा जानुहुन्छ मलाई पनि सम्झिनु होला, होइन, त्यो ठाउँमा तपाईँ पुग्नुहुँदा मलाई पनि सम्झिनु होला भन्ने त्यो विश्वास गर्दछन्। अनि यसको मतलब तुरुन्तै त्यो समय उहाँले भन्नुहुन्छ आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, होइन। अनि अब जब हामी स्वर्गलोकको बारेमा हेर्छौँ त्यहाँनिर फेरि पनि धेरै कुराहरू देख्न सकिन्छ, होइन। अनि एउटा अब्राहमको काखलाई पनि हामी देख्न सकिन्छ, जुन ठाउँमा लाजरस अनि एउटा गरिब मानिस त्यहाँनिर अब्राहमको काखमा बसिरहेको छन् र धनी मानिस चाहिँ त्यहाँ तडपिरहेको छन्, होइन। अनि हेडिसलाई पनि सायद अथवा नरकलाई दुईवटा भागमा सायद विभाजन गरेको देख्न सकिन्छ, एउटा तडपिरहने ठाउँ, एउटा चाहिँ जुन चाहिँ अब्राहमको काख छ, होइन, अनि त्यो चाहिँ एकदमै शान्ति अनि एउटा आनन्दको ठाउँ, होइन, जुन चाहिँ त्यो गरिब मानिसले त्यहाँनिर महसुस गरिरहेको थिए। अनि सायद त्यो बिचमा चाहिँ ठुलो खाँदहरू राखिएको छ, होइन, लुकाको पुस्तक अनुसार पनि। अनि सायद त्यो समयमा नै अनि सायद केही स्थानमा हामी त्यहाँ थियो भन्ने हामी देख्न सकिन्छ, सायद त्यहाँनिर देख्न सकिने अवस्थामा। तर त्यो बिचमा ठुलो खाँदको कारणले गर्दाखेरि त्यहाँ एउटा परमेश्वर आफूले त्यहाँ सृष्टि गर्नुभएको थियो, होइन। अनि जब हामी यसको बारेमा अलिक गहिरिएर हेर्छौँ एफिसीको पुस्तकमा आएर, होइन, त्यहाँनिर फेरि पनि विभिन्न कुराहरू लेखिएको छन् कि पाउलले लेख्नुभएको छ। अब उहाँले चाहिँ कैद गरेर ती सबै आत्मालाई उहाँले चाहिँ उठाउनु भएको कुराहरू छन्, लानुभएको कुराहरू। अनि उहाँले चाहिँ यसको मतलब सायद त्यहाँ कति पुरानो भविष्यवक्ताहरू सायद दानियल, मोसाहरू, होइन, अथवा लाजरसहरू उनीहरू पनि त्यहाँ पर्खिरहेका थिए, होइन। किनकि हिब्रू 11:39 र 40 देखि 40 अनुसार सायद ती आत्माहरू त्यो प्रतिज्ञालाई पर्खिरहेको हुन सक्छन्, होइन। अनि उनीहरूको प्रतिज्ञा के थियो? उनीहरूले विश्वासद्वारा मुक्ति पाए अवश्य पनि, तर एउटा प्रतिज्ञा के थियो त? के त्यो प्रतिज्ञा चाहिँ विशेष गरी कनान देशमा पुग्ने प्रतिज्ञा हो त? अवश्य पनि होइन, होइन। तर विशेष त्यो प्रतिज्ञा हिब्रूको पुस्तक अनुसार के देख्न सकिन्छ? येशू ख्रीष्टको बलिदान, जुन मसीहा चाहिँ एउटा ख्रीष्ट बनिकन आउनुभएको थियो र सारा मानव जातिको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो अनि रगतको एउटा छिटकाउद्वारा मात्र उहाँ कहाँ प्रवेश गर्न सकिन्छ भन्ने कुराहरू, होइन। तर त्यो समयमा उनीहरू के त विभिन्न बलिदान गरेर, होइन, सायद त्यो व्यवस्थाको कुराहरू पालन गरेर उनीहरू परमेश्वरलाई विश्वास गरेर जिए तापनि, होइन, हनोक होस् या त मोसा होस् या त अब्राहम होस्, उनीहरू विश्वासद्वारा जिए तापनि विश्वासद्वारा उनीहरूले परमेश्वरबाट अनुग्रह र मुक्ति प्राप्त गरे तापनि तर पनि त्यो प्रतिज्ञा जुन कुराहरू गरेको थियो उहाँको रगत सायद त्यो कुराहरूलाई पर्खिरहेका थिए। अनि उहाँले त्यही उनीहरूलाई चाहिँ अब त्यो बलिदान उहाँको भइसके पछाडि सायद उनीहरूलाई कैद गरेर उहाँले उठाउनु भएको कुराहरू हुनसक्छ, होइन। हामी यसरी पनि सायद बुझ्न सकिन्छ अथवा व्याख्या गर्न सकिन्छ। अनि यसलाई मानिसले अरू धेरै तरिकाले पनि व्याख्या गर्छन्, तर यसको मतलब हामी यसमा नै हामी अन्यलता हौँ भन्ने होइन, तर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ वास्तवमा भन्न चाहेको के थियो पावलले भन्ने कुराहरू। अनि परमेश्वरलाई धन्यवाद होस्, त्यो बुझ्ने शक्ति, त्यो बुझ्ने ज्ञान उहाँले हामीलाई दिनुभएको होस्, होइन। अनि अवश्य पनि उहाँ मानिसहरूको आफ्नो आफ्नै विचार अनि धारणाहरू छन्, होइन। उहाँ पटक्कै उहाँ नरक जान सक्नै हुन्न भन्ने कुराहरू, र वास्तवमा उहाँ त्यो कैदमा भएकाहरूलाई सायद विजयको घोषणा गर्दै हुनुहुन्थ्यो। अनि उहाँको आत्मा अवश्य पनि उहाँ सर्वभौम हुनुहुन्छ, उहाँ जहीँ पनि उहाँ उपस्थित हुन सक्नुहुन्छ। अनि सायद स्वर्गमा, होइन, पनि ती ठिक त्यो समयमा पनि हुनुहुन्थ्यो। अनि कैदमा भएकाहरूलाई पनि उहाँले त्यो घोषणा गर्दै हुनुहुन्थ्यो। अनि आज विशेष गरी कैदहरूको बारेमा हामी हेर्छौँ भने विशेष गरी सायद केही मात्रामा भए तापनि तपाईँहरूले यसको बारेमा बुझ्नु भएको छ, होइन। अनि अझै पनि तपाईँहरूले यसबाट पनि अध्ययन गर्न सक्नुहुन्छ अनि यो कैदको बारेमा, अनि यसले भन्न चाहेको के हो भन्ने कुराहरू, होइन। अनि त्यसलाई चाहिँ विशेष गरी अथाह कुण्डको चाहिँ चाबी दिन्छ। अब शैतानलाई चाहिँ पूर्ण रूपमा एउटा चाबी चाहिँ अधिकारको रूपमा उहाँले दिनुहुन्छ। अनि अब आउने हप्ताहरूमा यसको बारेमा चाहिँ हामी व्याख्या गर्ने नै छौँ। अनि विशेष गरी यो चाबीहरू के हुन् त, होइन। अनि बुझिहाल्नुभयो तपाईँले यो अथाह कुण्ड भन्ने बारेमा। अनि अथाह कुण्डमा जुन चाहिँ एउटा शैतानलाई बाँधेर राखिएको छ, अनि अथाह कुण्ड एकदमै भयानक अनि यो पनि एउटा डरलाग्दो ठाउँ छ भनेर हामी बुझ्न सकिन्छ, होइन। जब हामी यो लुकाको 8:27-32 हेर्छौँ, यहाँ चाहिँ एउटा दुष्ट आत्मा लागेको एउटा मानिसलाई देख्न सकिन्छ। त्यहाँ येशू ख्रीष्टको सामु आउँछ, होइन। उसलाई चाहिँ साङ्लाहरूले बाँधिएका छन्। अनि उसले चाहिँ त्यहाँ के बिन्ती गर्दछ त, हामीलाई चाहिँ त्यो कुण्डमा, त्यो अथाह कुण्डमा अधोलोकमा जाने हामीलाई चाहिँ नपठाउनुहोस् भनिकन उसले बिन्ती गर्छ, किनकि त्यहाँ धेरै पीडा छ भन्ने कुराहरू, होइन। किनकि त्यहाँ साङ्लाले बाँधेर राखेका छन्, कतिलाई कैद गरेर उहाँले राख्नुभएको छ, होइन। अनि कति अब हामी यो बुझ्नुपर्छ, कति शैतानहरू खुला पनि छोडिएका छन्, होइन। किनकि अहिले प्रत्यक्ष रूपमा होइन तर अदृश्य रूपमा शैतानले काम गरिरहेको छन् र कतिलाई त्यहाँ बाँधेर राखिएका छन् कैदमा, कैद गरेर, होइन। अनि यसको मतलब लुका 8:27-32 त्यहाँ हामी देख्न सकिन्छ, त्यो भयानक पीडामा हामी देख्न सकिन्छ त्यहाँनिर चाहिँ दुष्टहरूलाई कैद गरेर उहाँले राख्नुभएको छ, होइन, साङ्लाले बाँधिएर। अनि उहाँले चाहिँ त्यो दुष्ट शैतानले के गर्नुहुन्छ, सुँगुरहरूको शरीरमा प्रवेश गर्ने उहाँले अधिकार दिनुहुन्छ र उनीहरू त्यो शैतान चाहिँ के त भिरदेखि सबै लडेर नष्ट हुन्छन्, होइन। अनि तिनीहरू चाहिँ के त त्यो कुण्डमा जानदेखि चाहिँ उनीहरूले बिन्ती गरिरहेको हुन्छन्। जब त्यो मानिसको शरीरबाट अथवा बाट चाहिँ शैतानलाई उहाँले निकाल्नुहुन्छ, होइन। अनि हामी बुझ्न सकिन्छ त्यो कुण्ड अवश्य पनि भयानक डरलाग्दो छ, होइन। अनि जुन ठाउँमा चाहिँ अब बाँधिएर कति आत्माहरूलाई त्यहाँ राखिएका छन् कैद गरेर, अनि त्यसको चाबी खोल्नको निम्ति चाहिँ अब त्यो शैतानलाई अधिकार उहाँले दिनुहुन्छ। अब त्यो चाबी के हो त, हामी अब आउने दिनहरूमा यसको बारेमा हेर्नेछौँ। हामी आशा गर्छौँ तपाईँहरूले थोरै मात्रामा यसको बारेमा बुझ्नुभएको छ होला। अनि तपाईँलाई के यसको बारेमा अन्यलता छ, प्रश्नहरू छ भने कृपया तपाईँले भन्नुहोला। हामीले के सल्लाह सुझावहरू हामी तपाईँहरूबाट चाहन्छौँ। कति ठाउँमा बोल्ने क्रममा विभिन्न त्रुटिहरू हुन सक्छन्, होइन, किनकि मानिस हौ, सिद्ध छैनौँ। अनि बोल्ने क्रममा धेरै कुराहरू त्रुटिहरू हुन सक्छन्। सायद तपाईँहरूसँग कुनै अनुभवहरू छन् होला, त्यसको बारेमा अझै पनि सल्लाह सुझाव हामी चाहन्छौँ तपाईँहरूबाट। सुनिदिनु भएकोमा धेरै धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66 हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।